नमस्कार, कार्यक्रम अफ the बिटमा स्वागत छ। म उद्धव कुमार कार्की। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसनखोर वा जनतामारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी, राष्ट्रियता र जनताका पक्षमा हो, जनताकै भाषामा कार्यक्रम अफ the beat. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। प्रचण्डको बकबत र पार्टी भत्काउने अभियान, अस्थिरताका प्रतीक क्रान्तिकारी छलाङ र हर्न निषेध योजना मात्रै भो कुरा, गफ मात्रै चर्को, काम भने हुँदैनन् पुरा। नेपाली राजनीतिका माहिर खेलाडी सुप्रिमो प्रचण्ड महाविचित्रका पात्र हुन्। उनको लीला र महिमा पनि उस्तै विचित्रको छ। कुनै बेला प्रचण्ड पथ भन्दै युद्ध सरदारका रूपमा चिनिएका प्रचण्डले नयाँ नेपालको नारा घन्काउँदै प्रधानमन्त्री पड्काए। भारतदेखि दरबारसम्म सात दलदेखि विदेशी शक्तिसँग खेल्दै र झेल्दै गणतन्त्र र संविधान जारी गरेको जस लिन पनि भ्याए। कहिले ज्यानी दुश्मन भनिएकासँग घाँटी जोड्ने त कहिले आफ्नै सहयोद्धालाई दुश्मन देख्ने प्रचण्डका खेल र झेल अनेक छन्। उनको वास्तविक रूप र असली चरित्र त सबैलाई तिनछक पार्ने पो रहेछ। प्रचण्डको राजनीतिक यात्राको राम कहानी लौ हेर्नुहोस्। नेपाली राजनीतिमा माहिर खेलाडीका रूपमा उदाएका प्रचण्ड, उनीबारे युद्धकालदेखि नै अनेक अनुमान र भ्रम थिए। शान्ति प्रक्रियामा आएपछि पनि उही स्वभाव र कार्यशैली कायम राखे। पुरानो राज्य सत्तालाई ढाडमा टेकेर टाउकोमा हान्ने नीति अख्तियार गर्दै शान्तिपूर्ण राजनीतिमा आएका प्रचण्डको कटुवाल प्रकरणदेखि निर्वाचन हारेपछि संसदमा नजाने मात्र होइन, संसदभित्रै कुर्सी हानाहान गर्न लगाएर हङ्गामा नै मचाए। एउटा पार्टीसँग गठबन्धन गरेर एक वर्ष नबित्दै अर्को पार्टीमा जाने प्रचण्डको राजनीतिक यात्रा पनि उस्तै अस्थिर र अविश्वासिलो कार्यशैली देखियो। केही हप्ता अघि मात्र वाम गठबन्धन गराएर तरङ्ग पैदा गराइदिएका प्रचण्डले उनको राजनीतिक यात्राको विषयमा अनेक अड्कलबाजी गरिरहँदा, मुलुकको आर्थिक समृद्धि र जनताको भलाइको विषयमा सोच्लान् भनिरहँदा उनको सोच त अर्कै पो रहेछ। बुधबार प्रचण्ड आफैले नेकपा संयुक्तसँग पार्टी एकता गर्दै गर्दा आफ्नो असली रूप यस्तो छ भनेर खुलासा गरे। उनको खास रूप भने पार्टी बनाउने र भत्काउने अभियान नै हो रे, यसै भन्दै आफ्नो वास्तविकता उजागर गरे। लौ सुन्नुहोस् सुप्रिमो प्रचण्डकै मुखारबिन्दुबाट उनको खास काम र खास चरित्र।
मैले पार्टी निर्माण होस् या आन्दोलन निर्माण होस्, यो दुवैमा कहिल्यै पनि घिसीपिटी तरिकाले बौद्ध भिक्षु रहेसम्म घन्टी बजाइराख्ने हो भने जस्तो गरिकन या सुधारको तरिकाले बिस्तारै बिस्तारै गरेर यो अगाडि बढ्छ भन्ने कुरामा मैले कहिल्यै विश्वास गरिनँ। मैले जहिले पनि पुरानो पार्टी भत्काउने, नयाँ पार्टी बनाउने, आन्दोलनको पुरानो रूप भत्काउने, नयाँ रूप अवलम्बन गर्ने, समाजमा एउटा नयाँ तरङ्ग पैदा गर्ने, मान्छेका दिमागहरूमा एउटा नयाँ बहस सृष्टि गर्ने र त्यही प्रक्रियामा समाजमा एउटा क्रान्तिकारी परिवर्तन ल्याउने कुरामा विश्वास गरेँ।
मोहन वैद्यले मसालको महामन्त्री बनाइदिएका प्रचण्डले झन्डै 3 दशकदेखि कसैलाई पनि नेतृत्व दिएका छैनन्। तर यो बीचमा उनले दर्जन पार्टी बनाएर भत्काए। अनि प्रचण्डलाई पार्टी निर्माणमा होस् या आन्दोलनमा, यी दुवै विषयमा कहिले पनि बिस्तारै हिँड्न मन पर्दैन अरे। निरन्तर पार्टी भत्काउने र बनाउने श्रृङ्खलामै जुटिरहन, समाजमा नयाँ तरङ्ग पैदा गरिरहन र मान्छेको दिमागमा एउटा भिन्न बहस सृष्टि गर्दा उनलाई मजा आउँछ रे। कतिपय नेतालाई पार्टी बनाउने र भत्काउने काम झन्झटिलो लागिरहँदा उनलाई भने यस्तो काम रोमाञ्चक लाग्छ अरे।
आनन्द आउँछ रे। त्यसैले उनले राजनीतिक यात्रामा उनी अध्यक्ष बनिरहे पनि पार्टी भने परिवर्तन गरिरहे। शान्तिकालमा आएपछि पनि 3वटा माओवादीको अध्यक्ष बनिसकेका छन् सुप्रिमो प्रचण्ड।
भन्ने गरेको छु। 46 सालको ऐतिहासिक जनआन्दोलनभन्दा अगाडि एउटा घटकको, नेपालका कम्युनिस्ट आन्दोलनका विभिन्न घटकमध्ये एउटा घटकको म महामन्त्री बन्ने अवसर मलाई प्राप्त भयो। जति बेला महामन्त्री बने, मेरो काम चाहिँ आफू महामन्त्री भएको पार्टी भत्काउने नै भयो। म महामन्त्री भएको केही महिनापछि नै एकता केन्द्र बन्यो र मसाल भन्ने पार्टी भत्काएँ मैले। एकता केन्द्र 5 वर्ष चलाएपछि मैले एकता केन्द्र पनि भत्काएर माओवादी लगेँ। 10 वर्ष माओवादी जनयुद्ध भएपछि मैले माओवादी भत्काएर एकीकृत माओवादीमा गएँ। अनि केही वर्ष एकीकृत माओवादी भएपछि अहिले त्यो पनि भत्काएर हामी माओवादी केन्द्र भएका छौँ। तपाईँहरूले थाहा पाइसक्नुभयो आजको एकता र अर्को एकताको जो कुरा हुँदैछ, अब माओवादी केन्द्र पनि भत्किँदैछ र अर्को एउटा नयाँ पार्टी र नयाँ शक्ति देशमा पैदा हुँदैछ।
संसदलाई खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भन्ने सुप्रिमो अहिले त्यतै रुमलिएका छन्। कहिले एमालेको साथमा नाच्दै त कहिले कङ्ग्रेसको बुई चढ्दै दुई पटक प्रधानमन्त्री बन्न सफल भएका प्रचण्डले सत्ताको स्वाद राम्ररीसँग चाखे। शहीदका सपना चकनाचुर पार्दै सिद्धान्त विचार लत्याएर उही संसदीय खेलमा फसेको भन्दै पार्टी फुटाएका उनका राजनीतिक गुरु मोहन वैद्यलाई पनि उनले घण्टा बजाएर बस्ने जोगीको संज्ञा दिए। त्यति मात्र कहाँ हो र, आफ्नो राजनीतिक जीवनकालमा दर्जन पार्टी बनाउने र भत्काउने गरेका प्रचण्डलाई लुगा फेरे जस्तै नयाँ नयाँ पार्टी बनाउँदै पार्टी फेर्दै अध्यक्ष बन्दा अन्तर्हृदयदेखि आनन्दको अनुभूति हुँदो रहेछ। आफ्नो राजनीतिक गुरु मोहन वैद्यलाई 31 सालदेखि एउटै पार्टीमा बसेको भनेर उनले खिसीट्यौरी पनि गरे। मोहन विक्रमदेखि नेमोकिपाका अध्यक्ष नारायणमान बिजुक्षेलाई समेत कटाक्ष गर्न भ्याए। कारण थियो पार्टी परिवर्तन नगर्नु।
मेरा कतिपय गुरुहरूमध्ये अहिले पनि उही उही पार्टीमा हुनुहुन्छ, 31 सालकै पार्टीमा उहाँहरू त्यही उही हुनुहुन्छ। उहाँ हिँडिराख्नु भएको छ, बौद्ध भिक्षु जस्तो घन्टी बजाइराख्नु भएको छ, घन्टी बजाइराख्नु भएको छ। न समाजमा कुनै परिवर्तन छ, न जीवनमा कुनै आवेग छ, न कुनै आक्रोश छ। उहाँ चलिराख्नु भएको छ, चलिराख्नु भएको छ। तपाईँ हामीले देखेका छौँ कतिपय साथीहरू भक्तपुरमा बस्नु भएको छ, भक्तपुरभन्दा बाहिर हेर्नुहुन्न। कतिपय साथी प्युठानमा हुनुहुन्छ, प्युठान बाहिर जानुहुन्न।
कुरा त्यति मात्र होइन, एमाले माओवादी र नयाँ शक्तिबीच चुनावी तालमेलपछि राष्ट्रिय सभागृहमा सम्पन्न पोलिट ब्युरो बैठकमै केही दिन अघि प्रचण्डले भनेका थिए, आफू बाँचुन्जेल न आफूले सुख पाउँछु न पार्टीले सुख पाउँछ भनेका थिए। उनले त्यो किन भने उनी र उनका नतमस्तक कार्यकर्ता नै जानुन्, तर सुप्रिमो प्रचण्डले अब पार्टी भत्काउने र बनाउने अभियान मात्र होइन, आफैले भत्काएका देशका संरचना बनाउन पनि मुट्ठी कसेर अब लाग्नु पर्यो। योजना बनाउन र गफ चुट्न कसले भेट्ने? हाम्रा नेता र प्रशासकहरूलाई अनेक विकासे योजना सुनाउँछन्, यो गरिन्छ त्यो गरिन्छ भन्दै हौसिँदै भाषण गर्छन्, तर कागजमा बनेका सुन्दर योजना कार्यान्वयनमा भने हात लाग्यो शून्य हुन्छ। न योजना बनाउने बेला ध्यान दिइन्छ न कार्यान्वयनमा जोड। त्यसैले दराजमा अनेक योजनाका ठेली भेटिन्छ, काममा भने सिन्को भाँचिँदैन। अनि नेता र प्रशासकका योजना हावादारी गफ साबित हुन्छन्। ठूला विकास निर्माणका योजनादेखि सामान्य सुधारका काममा पनि उस्तै छ ताल। कुनै पनि योजना उत्साहका साथ घोषणा गर्ने अनि कार्यान्वयन गर्ने बेला पछि सर्ने नेपालको विकास नीतिको रोग नै भन्दा पनि फरक पर्दैन। सानादेखि ठूला आयोजनासम्म, विकास निर्माणका कामदेखि सामान्य सुधारको कामसम्म उस्तै छ हाल, उस्तै छ ताल। प्रसङ्ग हो हर्न निषेध योजनाको।
निकै सुन्दर शानदार भन्दै ध्वनि प्रदूषण नियन्त्रण गर्ने भनेर ठुला सहरको सिको गर्दै कैलालीको अत्तरिया र धनगढीको मुख्य बजारमा पनि 4 महिना अघि हर्न निषेध क्षेत्र घोषणा गरियो। ट्राफिक प्रहरीले धुमधडाका मचाउने झैँ गरी योजना सार्वजनिक गर्यो। सुदूरपश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालयले अत्तरियाको अगुवाईमा गत जेठ 25 गते अत्तरिया बजारको मुख्य चौराहाबाट 500 मिटरको बजार क्षेत्रलाई हरण निषेधित क्षेत्रका रूपमा घोषणा गर्यो। चर्को ध्वनि प्रदूषण र अनावश्यक हर्नको कारण सहरमा तनाव बढेको बेला सर्वसाधारणले पनि पत्याए, राम्रो काम गर्न लागेको भनेर स्याबासी दिए, तारिफ गरे। तर 2-4 दिनपछि नै ट्राफिक प्रहरीको चुरीफुरी त्यसै हरायो। अहिले 24 घण्टा अत्तरियामा रहेको क्षेत्रीय ट्राफिक कार्यालय अगाडि नै चर्को स्वरमा हर्न बजिरहेको छ। ट्राफिकले हेर्ने सिवाय कारबाही गर्दैन, तर सवारी चालक भन्छन् यो त प्रहरीले हचुवामा ल्याएको योजना, दिनभरि कानै टट्टाउने गरी हर्न बजाउँदै हिँड्न कसलाई मन छ र? हामीले त दुर्घटनाको जोखिम टार्न पो हर्न बजाएको हो, बरु ट्राफिक प्रहरीले कुरा नबुझेर हचुवाको भरमा योजना ल्यायो, त्यसैले कार्यान्वयन भएन।
अहिले अत्तरियामा हरन निषेधित क्षेत्र घोषणा गरिएको छ ट्राफिक प्रहरीबाट। यो चाहिँ हतारमा गरिएको निर्णय हो भन्ने जस्तो लाग्छ मलाई। किन भन्दा अब गाई गोरुहरू पनि सडकमै छन्, मानिसहरू पनि सडकमै हिँडिरहेका हुन्छन्। सडक भनेको अलि साँघुरो छ, फेरि गाडीको चाप पनि बढी छ।
त्यो हो कि अब होइन, बाटोको समस्या सबभन्दा ठुलो होइन। अब अलिकति कहीँनिर के भयो भने ड्राइभरलाई गल्ती भन्छन् होइन, जान जानी त कसैले मार्दैन होइन, कुरो भइहाल्छ होइन। त्यही हो, अब हर्न बजाउनै पर्छ, अब हर्न नबजाए त।
एकातिर सडक गतिलो छैन, अर्कोतिर पूर्वाधार उस्तै छ। सडकमा छाडा पशु चौपाएर खाल्डा खुल्टी, पूर्ण र सडक व्यवस्थित भएको छैन। त्यसैमाथि सडक बत्ती र ट्राफिक सङ्केत राख्ने विषयमा भने ट्राफिकको ध्यान गएको छैन। अनि सकसक लागेर हरण निषेधित सहर बनाएर देखाउने, फाइलमा उपलब्धि देखाउने जाँगर चल्छ प्रहरीलाई, तर नीति बनाउनेहरूले वस्तुगत अवस्था बुझ्दैनन्। अझै यसअघि ट्राफिक प्रहरीले सवारी कारबाही गरे बापत 15% गोजीमा राख्न पाउने व्यवस्थालाई गृहमन्त्री जनार्दन शर्माले हटाइदिएपछि आफूहरूको मुख मोसियो, आउने पैसा खोसियो भन्दै ट्राफिक प्रहरीले चेक जाँच गर्न नै छाडेका छन्। त्यसैले सडकमा रातभर जागा देखिने, दिनमा पनि चनाको भेटिने ट्राफिक प्रहरी आजभोलि ओइलाउन थालेका छन्। हो, अत्तरिया र धनगढीमा पनि हरण निषेध योजनाको गफैमा सीमित हुनु पनि सायद यस्तै कारण होला। सायद सामान्य गल्तीमा पनि सवारी चालकलाई चिट थमाउने ट्राफिक प्रहरीले त्यही 15% कमिसन हटाइदिएपछि जाँगर चलाउन छाडेछन् क्यारे। यही कारण होला क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय अत्तरियाले पनि हरण निषेधित योजना घोषणा गरे पनि कार्यान्वयन गर्न नसकेको। बजार क्षेत्रमा ठुल्ठुला होर्डिङ टाँसिएको छ ध्वनि प्रदूषण नियन्त्रण गर्न, हर्न बजाउन निषेध भन्दै, तर कार्यान्वयन गर्न जाँगर चलाएका छैनन् ट्राफिक प्रहरीले। हो, हाम्रो मुलुकमा अनेक स्वार्थ हेरेर कतै गरे भनेर देखाउन, कतै अपनत्व र स्वामित्व लिन अनेक योजना घोषणा गरिन्छ, उद्घाटन र रिबन काट्ने काममा अघि सरिन्छ, तर कहिले पनि त्यो काम के भइरहेको छ, के हुँदैछ भनेर फर्केर हेरिँदैन, न कार्यान्वयनको अवस्थाको विषयमा ध्यान नै दिइन्छ। त्यसैले नेता र प्रशासकहरूले कुरा मात्र गरेर हुँदैन, पुरा पनि गर्नु पर्यो। विकास निर्माणका कामदेखि सामान्य सुधारको कामसम्म यस्तै छ ताल। आखिर योजना बनाएर कार्यान्वयन गर्न नसक्नुभन्दा त योजना नै नबनाएको भए बेस हुन्थ्यो होला नि, होइन र? त्यसैले अब कुनै पनि योजना लागू गर्नुभन्दा पहिला एकपटक कार्यान्वयन हुन्छ कि हुँदैन गम्भीर भएर सोच्नु पर्यो। दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सुझाव, सल्लाह र गुनासो छन् भने हाम्रो टेलिफोन नम्बर 0142272222 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।